अनि हार्दिक स्वागत छ कार्यक्रम उज्यालो संसारको प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण श्रोतामाझ। आज पनि हामी आइसकेका छौं प्राविधिक साथी हरि सुवेदीसँगै। आवाजमा छु म पवित्रा पराजुली। उज्यालो संसार तपाई नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 मा यसै समय सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी शिक्षा र शैक्षिक जगतका विषयवस्तुमा नै कुराकानी गर्ने गर्छौं। कार्यक्रमको आधा घण्टा हामी तपाई सँगै रहनेछौं। कार्यक्रम उज्यालो संसारको आजको अंकमा भने हामीसँग सहकार्य गरेको छ शाइनिङ इंग्लिश बोर्डिङ स्कुलले। आजको अंकमा भने हामीले शाइनिङ इंग्लिश बोर्डिङ स्कुल 26औं वर्षमा प्रवेश गरेको छ। आज हामी यसै विषयमा नै केन्द्रित रहेर केही विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गर्नेछौ भने शाइनिङ इंग्लिश बोर्डिङ स्कुलमा विगत 26 वर्षदेखि पढाउँदै आउनुभएकी शिक्षिकासँग पनि आज हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवाती अवस्थामा भने लागौं शाइनिङ इंग्लिश बोर्डिङ स्कुलका केही विद्यार्थी भाइ बहिनीहरूलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै। कार्यक्रम उज्यालो संसारमा सबैजनालाई धेरै धेरै स्वागत छ।
Thank you.
कार्यक्रम सुरु गर्नुभन्दा पहिला चाहिँ म परिचय नै सुरु गर्न चाहे।
म विधिका शर्मा, कक्षा 5 मा पढ्छु।
म सिर्जना छेत्री, कक्षा 5 मा पढ्छु।
नमस्ते, म करिना दाहाल, म कक्षा 5 मा पढ्छु।
सबैजनाको परिचय भयो, म चाहिँ करिनाबाट नै सुरु गर्न चाहे कुराकानी। कति वर्ष भयो यहाँ पढ्न थाल्नुभएको?
एलकेजीबाट पढेको भयो 4-5 वर्ष।
4-5 वर्ष भयो। कस्तो लाग्छ शाइनिङ?
एकदमै राम्रो लाग्छ र यहाँको शिक्षक शिक्षिकाहरू पनि धेरै राम्रो हुनुहुन्छ। यहाँ राम्रोसँग पढाउनुहुन्छ, बुझाइ बुझाइ पढाउनुहुन्छ, त्यसैले।
अब यहाँ पढ्दै गर्दाखेरि अब अरू साथीहरू पनि हुनुहुन्छ होइन, आफ्नो स्कुलको बारेमा भन्नु पर्यो, मलाई यो चिज मनपर्छ भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ शाइनिङको बारेमा?
यो स्कुल एकदमै राम्रो छ अनि के अरे मेरो साथीहरूलाई अनि मेरो दाइ दिदीहरूलाई यहाँ पढ्नुहोस् भन्ने सल्लाह दिन्छु। यो स्कुल एकदमै राम्रो छ अनि सबै मायालु हुनुहुन्छ।
के के मनपर्छ स्कुलमा हुने क्रियाकलापहरूमध्ये चाहिँ?
मलाई क्रियाकलापमा जस्तै यहाँ धेरै क्रियाकलापहरू भइरहेको हुन्छ, सो मैले त्यहाँ भाग लिने गर्छु अनि एकदमै खुसी लाग्छ मलाई।
के केमा भाग लिनुहुन्छ? तपाईँलाई मनपर्ने गेमहरू चाहिँ के के हो?
यहाँ रेस हुन्छ, वक्तित्व कलाहरू हुन्छ अनि नाचगानाहरू हुन्छ अनि त्यस्तोमा चाहिँ धेरै रमाइलो लाग्छ।
4-5 वर्ष अगाडि र अहिले उस्तै छ कि केही परिवर्तन भएको छ स्कुल?
धेरै परिवर्तन भएको छ र धेरै रमाइलो हुन्छ। पहिला त खासै रमाइलो लाग्थेन अनि अहिले चाहिँ धेरै रमाइलो लाग्छ।
पहिला खासै रमाइलो नलाग्ने अनि अहिले रमाइलो लाग्नुको कारण चाहिँ?
पहिला चाहिँ यहाँ सबै नयाँ हुनुहुन्थ्यो, त्यसैले खासै रमाइलो लाग्थेन। अहिले सबै चिन्नु भएकोमा धेरै रमाइलो लाग्छ।
त्यसै गरी म सिर्जनाजीसँग कुरा गर्न चाहेँ, तपाईँलाई चाहिँ कस्तो लाग्छ शाइनिङ?
मलाई एकदमै राम्रो लाग्छ। अरू स्कुल पढ्न मन पनि लाग्दैन, यहीँ मन लाग्छ।
किन नि?
किनकि पहिल्यैबाट यहीँ पढेको छौँ हामीहरूले। अब अर्को स्कुलमा गएपछि फेरि न्यू हुन्छ पुरै, त्यही भएर यहीँमा पढ्न मन लाग्छ।
के केमा भाग लिनुहुन्छ विद्यालयमा हुने के के चिज चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ?
मलाई चाहिँ सबै लाग्छ, पुरै वक्तित्व कलाहरू पुरै हुन्छ, स्पोर्टहरू। मलाई चाहिँ रनिङ रेस पुरै लाग्छ। मिसोले यहाँ चाहिँ जे जे दिनुहुन्छ त्यही त्यहीमा भाग लिन मन लाग्छ।
सर म्यामले पढाएको चाहिँ कस्तो लाग्छ?
एकदमै राम्रो लाग्छ।
यति धेरै वर्ष भइसक्यो यहाँ पढ्न थाल्नुभएको, अब सुरुमा आउँदाखेरि शाइनिङ कस्तो लाग्थ्यो अनि पढ्दै जाँदा बुझ्दै जाँदा चाहिँ कस्तो लाग्यो शाइनिङ?
सुरुमा चाहिँ म न्यू हुँदा चाहिँ डर लाग्थ्यो अनि रमाइलो लाग्थेन। पहिलाको स्कुलै रमाइलो लाग्थ्यो त्यति बेला। अहिले यता आएपछि यसैमा पढ्न मन लाग्छ, अरूमा फेरि जानु मन लाग्दैन।
सुरुमा साथीहरूसँग भिज्न अथवा सर म्यामहरूलाई चिन्न चाहिँ कतिको समय लाग्यो अनि त्यो बेलामा स्कुलमा सर म्यामले चाहिँ कतिको सपोर्ट गर्नुभयो?
गर्नुहुन्थ्यो, सबैले सपोर्ट गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। पहिला चाहिँ म न्यू हुँदाखेरि चाहिँ उनीसँग बसेको थिएँ। उनी चाहिँ पहिला वानमा थिइन्, त्यति बेला चाहिँ यिनीसँग बसेको थिएँ। अनि त्यति बेला मिसोले पनि पुरैले माया गर्नुहुन्थ्यो।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ सर म्यामले? के गरिदिनु भयो भने चाहिँ मलाई पढ्न अझै सजिलो हुन्थ्यो, मलाई मेरो करियरमा फोकस गर्न अझै सहज हुन्थ्यो भन्ने चाहिँ?
मिसले अझै राम्रोसँग पढाइदिए हुन्थ्यो, झन् हामीलाई बुझाइदिए हुन्थ्यो भन्ने लाग्छ।
अनि विधिकालाई चाहिँ कस्तो लाग्छ शाइनिङ?
राम्रो लाग्छ।
किन?
किनकि गुरुआमाहरूले पनि माया गर्नुहुन्छ, अरू टिचरहरूले पनि माया गर्नुहुन्छ, त्यही भएर।
अब माया गर्नुहुन्छ भन्दै गर्दाखेरि माया मात्रै गरेर गाली नै नगर्ने हो कि माया गर्ने ठाउँमा माया गर्ने, पिट्ने ठाउँमा पिट्ने पनि गर्नुहुन्छ?
पिट्ने ठाउँमा पिटिने हुन्छ, होमवर्क गरेन भने पिट्नुहुन्छ, पढेन भने पिट्नुहुन्छ।
तपाईँले कतिको पिटाइ खानु भएको छ?
त्यसरी त खाएको छैन, कहिले कहिले खान्छु ह्यान्डराइटिङ बिग्रेको बेलामा नि, त्यही भएर।
सर म्यामहरूले पिट्दा गाली गर्दा मन दुख्छ कि दुख्दैन?
दुख्दैन, किनकि आफूले गल्ती गरेको भएर, त्यही भएर।
भनेको मेरै लागि हो भन्ने चाहिँ लाग्छ। शाइनिङको एकदमै धेरै एउटा चिज रोज्नु अथवा मलाई यो एकदमै मनपर्छ भन्नु पर्यो भने चाहिँ के मनपर्छ? तपाईँको मनमा चाहिँ फ्याट्टै के कुरा आउँछ?
म सबै मनपर्छ साइनिङमा।
अब तपाईँलाई चाहिँ के के गर्न मन लाग्छ?
नाच्न, गाउन अनि प्रतियोगिताहरूमा भाग लिन मन लाग्छ।
धेरै कुनमा भाग लिनुहुन्छ?
सबैमा भाग लिन्छु जसरी।
अनि प्राइज पनि जित्नुहुन्छ? के केमा जित्नु भएको छ? आजसम्म कतिवटा जित्नुभयो याद छ?
रनिङमा, फुटबलमा, इन र आउटमा, त्यस्तैमा जितेछु।
करिनालाई गीत गाउन आउँछ भन्ने चाहिँ साथीहरूबाट आयो, त्यसैले म सुरुमा चाहिँ करिनाको गीत सुन्छौँ।
रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नि तिमीसँग, कुन्नि तिमीसँग।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले एउटै सँग बनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ जहाँ, निहाले हेर मेरो आँखामा हेर पाउँछौ आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
आफ्नै गीत बनोस्। तिनैजनाले एकैचोटि कविता भन्छु भने पनि पाए, के कविता सुनाउने?
अल्छी गरी नसुत बाबु बिहानसम्म, सारा शरीर गर सफा भएर टम्म, जोडेर हात गर ईश्वरमा प्रणाम, शङ्ख कष्ट यहाँ तमाम, मैलो र फोहोर लुगा कहिल्यै नलाऊ, ताजा सफा र हितकारक चिज खाऊ, रोगी गरिबहरूमाथि दया बढाऊ, ठुलो गरी नाम यहाँ चलाऊ, साथीहरूसँग चली झगडा नगर्नु, सिधै अरूकन खबर कुरा नभन्नु, माता पिता र गुरुको उपदेश मान्नु, देवी विष्णु र शिवजीलाई ठान्नु।
हस्, मिठो कविता सुनाइदिनु भयो। अन्तिममा केही भन्न चाहनुहुन्छ? 25 वर्ष पुरा भएर शाइनिङ अहिले 26 वर्षमा प्रवेश गरेको छ, विद्यालयको जन्मदिन पनि हो, कस्तो लागिरहेको छ? अब साइनिङले के गर्दै हुन्थ्यो आगामी दिनमा भन्ने लाग्छ?
यति धेरै वर्ष हामी यहाँ पढ्यौँ अनि त्यसपछि चाहिँ यहाँ एकदमै रमाइलो भइरहेको छ। अनि आजको दिनमा चाहिँ कोभिड-19 चलिरहेको छ, त्यसपछि हामीले सावधानी के अरे उ गर्नै पर्छ, अपनाउनै पर्छ। त्यसैले यहाँ धेरै रमाइलो नभइकन राम्रोसँग पढाइदिने त्यतिकै नै हुन्छ जस्तो लाग्छ।
म चाहिँ यस्तो भन्न चाहन्छु कि यो स्कुलमा हामी पहिल्यैबाट पढेको छौँ, त्यही भएर यो स्कुलमा चाहिँ अहिले कोभिड-19 ले गर्दा हामी राम्रोसँग पढेको पनि छैनौँ, इक्जाम पनि आइसक्न लागेको छ, अझै राम्रोसँग पढाएर हामी पनि राम्रोसँग पढौँ भन्ने लागेको छ।
अनलाइन क्लासमा कतिजनाहरू पढेका थिएनन्। अब हामीले सबैले सुरुबाट रिभाइज गर्ने र हामीले अलि राम्रोसँग गर्ने। अब 10 दिनपछि इक्जाम आइरहेको छ, त्यही भन्न चाहन्छु।
तपाईँहरू पनि परीक्षाको तयारी राम्रोसँग गर्नुहोला। छोटो समयमा धेरै कुरा सिक्नु छ होइन, धेरै समय घरै बस्नुभयो, राम्रोसँग पढेर अब पहिलाको जस्तै नतिजा अझै त्योभन्दा राम्रो ल्याउने कोसिस गर्नुहोला। तपाईँहरूको समय दिएर मसँग कुराकानी गरिदिनु भयो, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। कार्यक्रममा केही सानसाना बहिनीहरूसँग कुराकानी गरिसकेपछि कक्षा 8मा पढ्ने केही भाइ बहिनी हुनुहुन्छ, हामी आज उहाँहरूको पनि प्रतिभा सुन्नेछौँ। प्रतिभा सुन्नुभन्दा अगाडि चाहिँ उहाँहरूकै आवाजबाट उहाँहरूको परिचय सुन्छौँ, त्यसपछि प्रतिभा प्रस्तुत गर्नेछौँ।
म प्रमेश राणाभाट, कक्षा 8बाट।
म सुषमा सापकोटा, कक्षा 8बाट।
म नन्दिता थापा, कक्षा 8बाट।
तिनैजनाले गीत गाउनुहुन्छ होइन? आज तपाईँहरूको मिठो गीत सुन्छौँ हामी। कसले गाउने सुरुमा? प्रमिस राणाभाटको गीत सुन्छौँ, त्यसपछि अरूको गीत सुन्नेछौँ।
फुलबुट्टे साडी सपक्क परी पछ्यौरी मलमलको, फुलबुट्टे साडी सपक्क परी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदिउँ कि, रेशमी चुल्ठो ओढाई घुम्टो, रेशमी चुल्ठो ओढाई घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि।
त्यसै गरी अब हामी नन्दिताको गीत सुन्छौँ।
आज सपनीमा देखेको थिएँ आफू जन्मिएको हुर्केको ठाउँ, हुर्केको ठाउँ।
तर सास समुद्र पारी छु म त्यहाँ कसरी जाउँ, तर सास समुद्र पारी छु म त्यहाँ कसरी जाउँ। भिडमा पनि एक्लै हुन्छु म, बाहिर हाँस्ने भित्र रोइरहन्छु म, रोइरहन्छु म। जति सम्झाए नि बल्झिरहन्छ त्यो घाउ, त्यो घाउ। तर सास समुद्र पारी छु म त्यहाँ कसरी जाउँ। Thank you.
अब हामी सुषमाजीको प्रतिभा सुन्नेछौँ। आज सुषमाजीले कुन गीत सुनाउने?
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। सासूले भन्लिन् छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षिणी छे भन्लान्। तिमीले नै दिएको सिन्दुर र चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानीले किन भन्यौ र बेगरम। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you.
Thank you so much. तपाईँहरू तिनैजनालाई यति मिठो गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। श्रोता, तपाईँले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6मा कार्यक्रम उज्यालो संसार सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामीले यतिन्जेल कुराकानी गर्यौं शाइनिङ इङ्ग्लिस बोर्डिङ स्कुलका केही विद्यार्थी भाइ बहिनीहरूसँग। उनीहरूसँग कुराकानी गरिसकेपछि भने हामीले शाइनिङ इङ्ग्लिस बोर्डिङ स्कुलमा 26 वर्षदेखि पढाउँदै आउनुभएकी शिक्षिका गीता शर्मासँग कुराकानी गरेका छौं। लागौ है त उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै। गीता म्याम, तपाईँलाई स्वागत छ कार्यक्रम उज्यालो संसारमा।
नमस्कार, हजुरलाई पनि धन्यवाद छ।
अब साइनिङमा विगत 26 वर्षदेखि पढाइराख्नु भएको छ, शिक्षिकाकै रूपमा हुनुहुन्छ, कसरी आउनुभयो साइनिङमा?
साइनिङमा हामी भर्खर बागलुङबाट यहाँ सरेका आएका थियौँ, भनौँ न अब बागलुङ छोडेर आएका थियौँ यहाँ। अनि गैँडाकोट आउँदाखेरि यहाँ सरले चाहिँ हामीले नयाँ स्कुल खोल्दैछौँ भनेर मेरो दाईसँग र मेरो हस्बेन्डसँग कुरा गर्नुभएको रहेछ। त्यसपछि हामी यता लाग्यौँ। अब त्यो कुरा त धेरै त्यति बेलाका कुराहरू कठिनाइ पनि धेरै थिए।
कस्तो थियो 26 वर्ष अगाडि साइनिङ?
साइनिङ एउटा धुलो माटो थियो मात्रै, सानो, अब माटाले मात्रै जोडान गरेर बनाएको चारवटा क्लास थिए। अनि अगाडिको ग्राउन्ड हामीले चाहिँ हामी नै मिलेर दुबो ल्याएर सारेका थियौँ। त्यसमा चाहिँ माटो मात्रै धुलो मात्रै थियो।
कतिजना विद्यार्थीहरू हुनुहुन्थ्यो? शिक्षक कतिजना हुनुहुन्थ्यो त्यो बेलामा?
हामीले चाहिँ 40जना विद्यार्थी, 5जना शिक्षक शिक्षिका थियौँ।
कति कक्षासम्म पढाउनुहुन्थ्यो सुरुमा, अनि यहाँको व्यवस्थापन पक्ष चाहिँ कस्तो थियो?
एउटा क्लासमा 50-60 जना राखेर पनि पढायौँ। पढाउनलाई चाहिँ अब एक पिरियड पनि लिजर नगरेर एकजना टिचर एब्सेन्ट हुँदाखेरि दुईटा क्लास हेरेर पनि गऱ्यौँ। अब 5-6 वर्षसम्म त मैले एक पिरियड पनि लिजर नबसिकन पढाएको रेकर्ड छ। एक दिन पनि स्कुल नछुटेर म इभन महिला बिदा हुन्छ नि, हाम्रो शिक्षा दिवस छ नि, के अरे महिला दिवस छ नि, त्यसको दिन पनि आएर मैले पढाएको रेकर्ड छ।
कति वर्ष समय अगाडि?
अब 51, 52, 53तिर। अब टिचर थोरैजना थियौँ हामी। त्यसो गर्दाखेरि हामी सबैले एकदम परिश्रम गरेर दुःख गरेर 4 बजीसम्म पढाएर अनि त्यसपछि उ गरेर क्वेसन निकालेर राति बत्ती बालेर क्वेसन निकालेर घर गएको पनि रेकर्ड छ।
अब कसरी पढाउनुहुन्थ्यो त्यो बेलामा विद्यार्थीहरूलाई?
त्यति बेला त त्यही हो, चक डस्टर अनि ब्ल्याकबोर्ड थियो। अहिले जस्तो व्हाइट बोर्ड अनि मार्कर थिएन। अहिले त धेरै सुविधा, धेरै धेरै अहिलेको टिचरहरूलाई धेरै धेरै आकाश र पातलको फरक छ।
साइनिङको इतिहास चाहिँ कस्तो थियो?
त्यस्तो लिप्न पर्ने चाहिँ होइन। हाम्रो अहिले अब सिमेन्टको जडान भएको अब यत्रो बिल्डिङ, भव्य बिल्डिङ देखिहाल्नुभयो छ भने त्यति बेला चाहिँ इँटा र माटोको जडानले थियो गरेका थियौँ। अनि बढार्न पर्थ्यो। अब एकजना काम गर्ने मान्छे भयो भने उहाँ नआएको बेलामा हामी आफै पनि बढार्थ्यौँ। अनि बच्चाहरूलाई अब एकैचोटि धेरैजना टोयलेट जाने यताउता भयो, उहाँले भ्याउनु भएन भने मैले पनि धेरै पटक धोइदिएको रेकर्ड छ। अनि इभन इन्दिरा म्याडम आएपछि इन्दिरा म्याडमले पनि धोइदिनु भएको छ।
अब 26 वर्ष अगाडिको साइनिङ सम्झिँदै गर्दाखेरि आज यो ठाउँमा आइएला, यति धेरै परिवर्तन होला जस्तो लाग्थ्यो?
परिवर्तन त त्यति बेलाको त्यो परिश्रमले गर्दा सर यहीँ लक्ष्मी दवाडी सर पनि होइन अहिले प्राचार्य हुनुहुन्छ नि, पहिलेदेखिको होइन संस्थापक प्रिन्सिपल हुनुहुन्छ। उहाँले धेरै दुःख गर्नुभएको, बाहिरबाट फेल भएर आएका विद्यार्थीहरूलाई पनि ल्याउने, ल्याएर राम्रो अङ्क ल्याएर पास गराइदिने, अनि बाहिरपट्टि अरू बिग्रेका विद्यार्थीहरूलाई पनि साइनिङमा लगेपछि राम्रो हुन्छ, पास हुन्छन्, त्यहाँ लैजा भनेर अरूहरूले पनि त्यसरी प्रेस गर्नुहुन्थ्यो। त्यति बेला धेरै दुःख गरेर गर्नुभएको थियो, तर राम्रो हुन्छ भन्ने त थियो। भविष्यमा यस्तो परिश्रम गरेपछि यहाँसम्म आउला भन्ने चाहिँ अलि सोचेको थिएन।
त्यो साइनिङ गर्नु त्यो बेलामा सिकाइ सहजीकरणको लागि विद्यार्थीहरूलाई पढाउन बुझाउन कतिको सहज थियो?
त्यति बेला चाहिँ अब सानो क्लासमा त ऱ्याम्सको उसले पनि पढाउँथ्यौँ हामीले। यहाँ अहिले नर्सरी केजीमा सानो क्लासमा क्लास नभए पनि मैले नर्सरी केजीमा नि हेरेँ पहिला। हेर्दाखेरि यहाँ मैले ऱ्याम्सको रूपमा कबाट कलम जस्तो होइन भन्दाखेरि उता टाढा टाढाको अरूहरूले पनि सुन्नुहुन्थ्यो, सीता म्यामको परिवारले पनि सुनेर आज यस्तो ऱ्याम्स भन्नुभएको थियो नि हजुरले गीता म्याडम भनेर भन्नुहुन्थ्यो है। ऱ्याम्सको रूपमा नि हामीले चाहिँ सिकायौँ। अनि त्यही हो, अब बोर्ड मार्कर नभए पनि अब चक डस्टरबाट अब ठुन कागजका टुक्रा, काठका टुक्राहरू ल्याएर म्याथ गर्दाखेरि पनि ढुङ्गाहरू ल्याएर यस्तो यस्तो गरेर पनि गर्थ्यौँ भने अहिले चाहिँ आधुनिक आइरहेछ यहाँ।
कतिको सजिलो हुन्थ्यो बुझाउनको लागि त्यो बेलामा बालबालिकालाई? अहिलेको जस्तो सहजता थियो कि थिएन पढाइमा आकर्षण गर्नको लागि, विद्यालय बोलाउनको लागि?
थिएन, पक्कै पनि थिएन। अब अहिले त अब प्रोजेक्टरमा लैइन्छ होइन, त्यसमा अब फिल्मको रूपमा फिल्म जस्तो गरेर पनि हेर्छन् विद्यार्थीहरूले होइन, हेरेर राम्रोसँग बुझ्छन् भने त्यस्तो थिएन, त्यस्तो माध्यम थिएन। हामीले घोकाउने अनि त्यसपछि गएर अब गीतको रूपमा, कविताको रूपमा त्यसरी त सिकायौँ हामीले पहिलेदेखि नै।
अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्नु पर्ला? लामो समयदेखि को अनुभव पनि बटुल्नु भएको छ, साइनिङले के खालको परिवर्तन ल्याउन आवश्यक छ? सँगै शिक्षण पेसालाई चाहिँ अब कसरी परिवर्तन गर्नुपर्छ?
परिवर्तन त आमूल परिवर्तन भइसकेको छ। अब यहाँ हुनपर्ने विकासहरू भनौँ न, अब शैक्षिक सामग्रीदेखि लिएर कक्षा कोठादेखि लिएर कतिसम्म कत्रा कक्षा कोठा बनाउने, कतिजना विद्यार्थीहरू राख्ने, कसरी विद्यार्थीलाई राम्रो हुन्छ भन्ने कुरा त धेरै भइसकेको छ। अब हामीले अब प्रोजेक्टरमा लगेर उसमा फिल्मको रूपमा भनौँ न त्यसरी पनि पढाइराखेका छौँ। अझै विद्यार्थीको मनस्थिति बुझेर त्यो अनुसार हामी अगाडि गइयो भने धेरै राम्रो होला जस्तो लाग्छ।
अब नेपाली पढाउनुहुन्छ, नेपाली नै बुझाउँदा पनि अब त धेरै बोर्डिङमा अरू सब्जेक्टहरू इङ्ग्लिसमा पढाइ भइरहेको हुन्छ, एउटा मात्रै सब्जेक्ट छ जुन नेपालीमा पढाइ हुन्छ। नेपाली बुझ्न उनीहरूलाई बुझाउन चाहिँ कतिको सजिलो छ अहिले?
यो भन्दा त मेरो मनकै उ गर्नुभयो, प्रश्न गर्नुभयो है। अब इङ्ग्लिस बोर्डिङ स्कुल भएपछि इङ्ग्लिस टकिङ हुनै पर्यो, इङ्ग्लिस बोल नेपाली नबोल नि भन्नै पर्यो है। आफूलाई भित्रभित्र कता कता त दुःख लाग्छ है, अब नेपालीमा अलि नजान्ने हुने हुन् कि भनेर। अब एक पिरियड नेपाली पढाए पनि अलि आफूले चाहिँ मन दिएर एकदम राम्रोसँग उनीहरूसँग खुसी, कसरी खुसी हुन्छन् उनीहरूको मन बुझेर गऱ्यौँ भने चाहिँ हुँदो रहेछ। राम्रै छन् विद्यार्थीहरू। अहिले आउने विद्यार्थी 4 कक्षाका 5 कक्षाका विद्यार्थी पनि तिनीहरू नेपालीमा धेरै जान्ने छन्, वाद विवाददेखि लिएर धेरै कुराहरूमा अगाडि छन्।
अब नेपालीलाई पनि त्यही सँगसँगै लानको लागि चाहिँ के गर्नु पर्ला? एउटा शिक्षकको भूमिका चाहिँ के हुन्छ त्यसमा?
नेपालीलाई नै सँगसँगै लान मैले चाहिँ अब नेपालीलाई भाषा र व्याकरण गरेर 2 पिरियड पढाउन पाए सानो सानो क्लासलाई सँगसँगै जान्थ्यो होला भनेर मेरो मनको कुरा भने हजुरसँग।
भनेको दुई अहिलेसम्म एक पिरियड मात्रै पढाउनु भएको छ।
हजुर, अहिले त अब पढाइ नै धेरै सुरु भएको छैन। हामीले अब महत्त्वपूर्ण महत्त्वपूर्ण पाठहरू अगाडि लैरहेका छौँ। त्यसो गर्दाखेरि अब त्यो भन्न मिलेन, 2 पिरियडै नेपाली दिनु भन्न नि मिलेन होइन। अब नयाँ वर्षदेखि, नयाँ सेसनदेखि त्यस्तो गर्यो भने धेरै अगाडि जानेछन्। तर नेपालीमा जान्ने पनि छन्, हाम्रो विद्यार्थीहरू धेरै जान्ने छन्।
शाइनिङ 25 वर्ष पुरा भएर 26 वर्षमा प्रवेश गर्दैछ। तपाईँ 26 वर्षदेखि नै कार्यरत हुनुहुन्छ यहाँ, केही भन्न चाहनुहुन्छ?
शाइनिङ यहाँसम्म आएको त अब सबैजनाको सहयोगले हो होइन। हाम्रो सुरुदेखिकै नै कार्यरत शिक्षक साथीहरू अनि मेन गरेर त हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ होइन, प्राध्यापकहरू अनि अभिभावकज्यूहरू, विद्यार्थीहरू सबै मिलेर यहाँसम्म आएको हो। अझै पनि उहाँहरूले धेरै साथ दिनुहोला भन्ने चाहन्छु। धन्यवाद।
हजुरको समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद मिस।
सामुदायिक रेडियो विजय एफएम 101.6मा तपाईँले उज्यालो संसार सुन्दै हुनुहुन्छ। कार्यक्रममा रहेर हामीले तिनजेल कुराकानी गर्यौं शाइनिङ इङ्ग्लिस बोर्डिङ स्कुलकी शिक्षिका गीता शर्मासँग। उहाँसँगको यो कुराकानी पछि भने अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? केही सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईँले विजय एफएमको आधिकारिक फेसबुक पेजमा गरिएको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया भने पर्खिरहनेछौँ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। त्यसै गरी धन्यवाद प्राविधिक साथी हरि सुवेदीलाई पनि। कार्यक्रम उज्यालो संसारको आजको अंकबाट म पवित्रा पराजुली बिदा हुन्छु। नमस्कार। तपाईँको यो साता शुभ रहोस्।